नमस्कार, अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचारहरू यस प्रकार रहेका छन्। अध्यक्ष नेपालको नेतृत्वमा समाजवादी जागरण यात्रा मूल व्यवस्थापन मिति गठन। प्रधानमन्त्री चीन भ्रमण अन्तर्देशीय पूर्वाधार निर्माणमा तीव्रता गति अघि बढिरहेको प्रतिबद्धता। स्वच्छ खानेपानी सबै जनताको पहुँचमा पुग्नु पर्दछ, मन्त्री भण्डारी। महानगरबाट गरिब होइन गरिबी लखटिनु पर्दछ, केपी ओली। एमाले बागमती प्रदेश अधिवेशन 11 सदस्यीय अध्यक्ष मण्डलमा गठन। रासपाले बोलायो केन्द्रीय समितिको संसदीय दलको संयुक्त बैठक। परम्परागत भोदी खेल संरक्षण जुटाउँदै थारू समुदायहरू। दुबई पठाइदिन्छु भनेर ठगेको आरोपमा एकजना पक्राउ। लोसपामा परिवारवाद हाबी भएको भन्दै केन्द्रीय समितिमा छलफल सुरु। यसैगरी काठमाडौँ महानगरपालिकाकी उपमेयर डुङ्गलले भेटिन् अभियन्ता इलाई भेटेर के कुरा भए त भन्ने विषयमा पनि जानकारी दिनेछौँ। दाङको शिवखोलामा यात्रुवाहक बस दुर्घटना, 25 जना भन्दा बढी यात्रु घाइते। छोयाङछिङ सहर घुमफिर गर्दै प्रधानमन्त्री प्रचण्ड। समाजवादी अध्यक्ष माधव नेपालद्वारा लुम्बिनीमा प्रदेश भ्रमण। काङ्ग्रेसले विद्यालय शिक्षा विधेयकबारे आज सरकारवालासँग छलफल गर्दै जनताको निराशालाई आशामा रूपान्तरण गर्छौँ, उपसभापति खड्का। काङ्ग्रेस नेत्री अवालमको प्रश्न, मधेसमा छोरीहरूको जन्म दर किन घट्यो? संसद होइन सांसदकै क्षमता कमजोर छ, अध्यक्ष केसी। म आफू काटिएर अरू साथीहरूलाई जोगाएँ, महेन्द्र यादव। नेपाल मुस्लिम सङ्घको अध्यक्षतामा आतुल मसलुम सर्वसहमत। म्याद गुर्जिएका सामान बिक्री गर्ने डिपार्टमेन्टलाई स्टोरलाई र 1 लाख भन्दा बढी जरिवाना। आज यी चार प्रदेशमा वर्षा हुने सम्भावना तीव्रता कुन कुन हुन् त यसबारे जानकारी। चाडबाट लक्षित सुरक्षा योजना बनाएर लागु औषध प्रहरी सहित 4 जना सर्लाहीमा पक्राउ। चिकित्सकहरूमाथि आक्रमण हुने क्रम नरोकिएको भन्दै सङ्घको गम्भीर ध्यान आकर्षण। राजनीतिक समझदारी जुटाउन भूमिका खेलिरहेको छु, सभामुख घिमिरे। फार्मेसीका नाममा भइरहेको गैरकानुनी काम रोकिनु पर्दछ, स्वास्थ्य मन्त्री बस्नेत। कोशीमा एमाले सहितको सरकार बनाउन गगन थापाको राय। रातो पार्टीका कर्मी धामीमाथि आक्रमण भएको घटनाप्रति नेपाल पत्रकार महासङ्घ ललितपुरको आपत्ति। राष्ट्रिय समाजसेवी आयोगद्वारा वरिष्ठ पत्रकार रिजाललाई सम्मान। स्थानीय तहलाई अधिकार दिन कन्जुस्याइँ गर्नु हुँदैन, राष्ट्रपति पौडेल। प्रधानमन्त्री भ्रमणद्वारा माओको समाजवादीमा श्रद्धाञ्जली पनि अर्पण। दर्शक महानुभावहरू, यतिन्जेलसम्म हामीले यो तयार पारेको रिपोर्ट कृपया तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने आजको पहिलो खबर सुरु गरौँ। अध्यक्ष नेपालको नेतृत्वमा समाजवादी जागरण यात्रा मूल व्यवस्थापन मिति गठन भएकोबाट। नेकपा एकीकृत समाजवादीले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 2100 सदस्यीय समाजवाद जागरण यात्रा मूल व्यवस्थापन समिति गठन गरेका छन्। यही असोज 14 गतेदेखि 19 गतेसम्म गर्न लागि यात्रालाई प्रभावकारी तथा व्यवस्थित बनाउनका उक्त समिति गठन गरिएको पार्टी प्रचार विभागका सचिव प्रकाश खतिवड़ाले जानकारी दिएका हुन्। पार्टी केन्द्रीय कमिटीका अध्यक्ष, केन्द्रीय निकाय, सबै प्रदेशका सचिवालय सदस्य, जिल्लाका पदाधिकारी र प्रदेश इन्चार्जको अध्यक्षतामा सम्बन्धित प्रदेश कमिटी, जिल्ला कमिटी सदस्य तथा प्रदेश स्तरीय आयोजना कमिटीलाई समितिमा समावेश गराइएको छ। मूल आयोजक कमिटी र प्रदेश आयोजक कमिटी मूल व्यवस्थापन समितिसँग समन्वय गरी यात्रालाई व्यवस्थित बनाउने भनिएको छ। तर सबै जनवर्गीय सङ्गठनका अध्यक्ष र महासचिवलाई यात्रामा सहभागी हुन अनिवार्य गरिएको छ। काँकडभिट्टाबाट सुरु भएर सुर्खेतमा समापन हुने यात्रामा रूपान्तरण गरी एजेन्डा, पार्टी उठाउँदै आएका मुद्दा र कार्यान्वयनबारे यसलाई जनतालाई बुझाउने कार्यक्रम रहेको छ। यसैगरी अर्को खबर रहेको छ, प्रधानमन्त्री चीन भ्रमण अन्तर्देशीय पूर्वाधार निर्माणलाई तीव्र गतिमा अघि बढाउने प्रतिबद्धता भएको छ। बेइजिङ नेपाल र चीनबीच अन्तर्देशीय विकास, पूर्वाधार निर्माण लगायतका त्रिपक्षीय सहकार्य र साझेदारी गर्ने सहमति भएको छ। चीनको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उनका चिनिया सहकर्मी छिआङबीच प्रतिनिधि मण्डल स्तरीय वार्तापछि जारी संयुक्त वक्तव्यमा व्यापार प्रदर्शन तथा सहजीकरण, कूटनीतिक सम्बन्ध विस्तार तथा क्षेत्रीय सहयोगका लागि सहकार्य गर्ने विषयमा सहमति भएको जानकारी आएको छ।
वक्तव्यमा दुई देशबीच सम्बन्ध, आपसी हितका लागि सहकार्य तथा क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयमाथि सहकार्य गर्ने विषयमा छलफल भएको र केही महत्त्वपूर्ण सहमति जुटेको उल्लेख गरिएको छ। प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा नेपालले चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं अन्तर्राष्ट्रिय कङ्ग्रेसको सफलताका लागि नेपालले बधाई ज्ञापन गरेको छ। चीनले पछिल्ला वर्षहरूमा गरेको आर्थिक तथा सामाजिक विकासको प्रशंसा गर्दै नेपालको थप समृद्धिका लागि काम गरिरहेको बताएको छ। चिनिया पक्षले नेपालको अन्तर्वर्ष सम्पन्न गरेको 3 तहको निर्वाचन र त्यसपछि नयाँ सरकार गठनका लागि बधाई ज्ञापन गर्दै चाँडै विकास र समृद्धिको लक्ष्य हासिल गर्नेमा विश्वास व्यक्त गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङको सन् 2019को नेपाल भ्रमणका क्रममा भएका त्रिपक्षीय सहमति तथा समन्वय र सम्बन्ध विकास र समृद्धिका लागि लामो समयको मित्रता सहितको रणनीतिमा साझेदारीबारे दुवै पक्षले स्मरण गरेका छन्। त्रिपक्षीय सम्बन्धलाई कार्यान्वयन राख्ने परराष्ट्रिक र विश्वास अभिवृद्धि, दुई देशबीच सबै तहका सहयोग र सहयोग आदान प्रदान तथा विस्तार गर्ने प्रतिबद्धता दुवै देशले दोहोऱ्याएका छन्। सन् 1955मा नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भए यता विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिहरूको सामना गर्दै आपसी सम्मान, ससम्मान र देवदूतता र पारदर्शिता सहयोगको भावनालाई दुई देशले निरन्तरता दिँदै आएका छन्। नेपाल चीन सम्बन्ध फरक भौगोलिक आकार भए पनि, सामाजिक प्राणी भए पनि आपसी मित्रता उत्कृष्ट उदाहरणका रूपमा रहेको संयुक्त वक्तव्यमा उल्लेख समेत गरिएको छ। शान्तिपूर्ण सहमतिमा 5 सिद्धान्त, पञ्चशील, संयुक्त राष्ट्रसङ्घको वडापत्र दुई देशबीच भएको सहमतिलाई कार्यान्वयन गर्न दुवै देश सहमत भएका छन्। दुई देशको रणनीति सञ्चालनलाई बलियो बनाउने चीनले अघि बढाएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा सहकार्य गर्ने क्षेत्रमा एवं अन्तर्राष्ट्रिय चासोका साझा विषयमा समन्वय गर्न दुवै देश सहमति भएका छन्। नेपालले एक चीन नीति प्रतिनिधि र प्रतिको आफ्नो प्रतिबद्धता पुनः दोहोऱ्याएका छन्। त्यस्तै ताइवान चीनकै भूभाग भएको नेपालको आफ्नो धारणा प्रष्ट पारेको पनि संयुक्त मन्तव्यमा उल्लेख गरिएको छ। नेपाल ताइवान स्वतन्त्रताको विरुद्धमा छ। तिब्बत चीनको आन्तरिक मामिलामा रहेको नेपाली भूभाग र चीन विरुद्ध कुनै पनि वृत्तिवादी गतिविधि हुन नदिने प्रतिबद्धता नेपालले जनाउँदा संयुक्त गन्तव्यमा त्यो पनि जानकारी दिएको छ भने चिनिया पक्षले मित्रता, इमान्दारिता र पारदर्शिता, लाभ र समावेशीको सिद्धान्त र छिमेकीका मित्रता र साझेदारी कार्य गर्ने नीतिप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। Belt and road initiative framework भित्र रहेर त्रिपक्षीय सहकार्यका लागि सन् 2017 मे 12मा भएको समझदारी अघि बढाउन बीआरआई कार्यान्वयन योजना चाँडो टुङ्ग्याउने सहमति भएको छ। दुई देशको विकास रणनीति अनुसार अनुभव आदान प्रदान गर्न पूर्वाधार सञ्चालन, व्यापार, पर्यटन, उत्पादन क्षमता र लगानी जस्ता क्षेत्रमा सहयोगका थप सुदृष्टि बनाउन पनि दुवै देशमा सहमति भएको छ। बन्दरगाह, सडक, रेलमार्ग, हवाई मार्ग र विद्युत प्रसारण लाइन जस्ता क्षेत्र व्यवस्थित ढङ्गले पूर्वाधार सञ्चालनमा दुवै देशले जोड दिएका छन्। संयुक्त रूपमा हिमालय पावर बहुआत्मीय सम्पर्क सञ्चालन समिति र निर्माण गर्न दुवै देशले सहमति गरेका छन्। यसैगरी महानगर गरिबी होइन, गरिबी लखेटिनु पर्दछ, केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरबाट गरिबी लखेटिनु पर्ने बताएका छन्। सामाजिक अभियन्ता इको सत्याग्रहण र काठमाडौँ महानगरका उपमेयर सुनिता डुङ्गोलले उनलाई भेटेको प्रशंसा गर्दै कोट्याउँदै अध्यक्ष ओलीले सामाजिक सञ्जालमा लखेटेका छन्। हामीले महानगरबाट गरिबी लखेट्नु पर्दछ, गरिब होइन। यो फुटपाथ हिँड्नकै लागि हो। पैदल यात्री सहज रूपमा हिँड्नु भनेर नै फुटपाथ बनाइएको हो। यसमा कसैको दुईमत छैन। तर पनि कुरा परामर्शदेखि फुटपाथ रोजीरोटीका लागि गुजर व्यापार गरिरहनुभएका मानिसहरूको व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै हो। फुटपाथ सडक व्यापार हाम्रो परम्परागत नेवारी व्यापार संस्कृतिको अंश हो। असन इन्द्रचोक भोटाहिटीतिर त पचासौँ वर्ष अघिदेखि यस्तो चलेको हामीले देखेका थियौँ। पुराना किताब, इतिहास र कथाहरूमा असन इन्द्रचोकको व्यापारका विषयमा पढ्न पनि पाइन्छ। हो, अहिले परम्परागत रूपमा चल्दै आएको कुरालाई एक्कासी परिवर्तन गर्न खोज्दा केही खलबली हुन सक्छ र यो स्वाभाविक पनि हो। वैज्ञानिकका अनुसार पनि यसलाई थ्रोड अफ इन्टर्न पनि भनिन्छ भनेर केपी शर्मा ओलीले भनेका छन्। कृपया तपाईँलाई हाम्रो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँको दिन शुभ रहोस्।